हाम्रो चैत्र 24 गते टुँडिखेलमा 1 लाख मानव सागर उतारेर विशाल नेपालको नक्सा बनाउँदैछौँ। यो एउटा ऐतिहासिक महत्त्वपूर्ण दिन रहनेछ। भनिन्छ नि, इतिहास आफै बन्दैन, सधैँ बन्दैन, सबैको बन्दैन। अब इतिहास
हामीले लगभग अहिले 1600वटा स्कुलहरू, स्कुलदेखि लिएर स्कुल कलेजहरूसम्म भइसकेका छौँ। यो दौरानमा हामीले 60,000 विद्यार्थीहरूलाई जोड्न सफल भएका छौँ।
तर अब जब चैत्र 24 गतेको कार्यक्रम सफल हुन्छ तब छिमेकी राष्ट्रले 1 इन्च माटो मिच्दाखेरि पनि 1000 चोटि सोच्नुपर्छ, किनभने त्यो कार्यक्रमले त्यति महत्त्व राख्छ। तपाईँहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ, यो भिडियो हेरेर पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला र लाइक कमेन्ट सेयर गरिदिनु होला। यो हाम्रो 3 करोड नेपाली मात्र होइन, यो यत्रतत्र छरिएको देश विदेशमा रहेको यो करोड नेपाली भाषीहरूलाई एकीकृत गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यो नेपालीहरूमा यो भिडियो पुर्याइदिनु हुनको लागि म सबै नेपालीहरूलाई हृदयदेखि नै आह्वान गर्न चाहन्छु।
नमस्कार, तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा भारतबाट मिचिएको नेपालको सिमाना फिर्ता गर्न फेरि टुँडिखेलमा 1 लाख भन्दा बढी नेपालीको भेला हुने भएको छ। चैत्र 24 गते टुँडिखेलमा 1 लाख भन्दा बढी नेपाली किन भेला हुँदैछन् त? कृपया आजको यो भिडियो सबैले हेर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सारा नेपालीसम्म पुर्याउनुहोला।
त्यो फरक विधा हो, यो फरक विधा हो। त्यो बुद्ध वनवाद नेपाल भन्ने कार्यक्रम हो, त्यो पनि एउटा राम्रो कार्यक्रम हो। यो त झन् अझै टिस्टा काङ्गडासम्मको भूभाग चाहिँ जोड्ने एउटा अभियान हो, त्यसैले रेकर्ड तोडिँदैन जस्तो लाग्छ मलाई चाहिँ। एकदम यो रेकर्ड छुट्टा छुट्टै रेकर्ड
छुट्टा छुट्टै हो होइन? जस्तै अस्ति बुद्धलाई बचाइयो, अब नेपाललाई बचाइन्छ तपाईँहरूको योजना अनुसार चाहिँ।
भनिन्छ नि, नेपाली हामी रहौँला कहाँ नेपाली नरहे,
सुरुवातमा तपाईँहरूको परिचय माग्छु। सचेत देशभक्त मञ्चको एउटा चैत्र 24 गते बृहत काम छ, त्यसको बारेमा म एकछिनपछि कुराकानी गर्छु। सुरुमा तपाईँको अलिकति परिचय लिनु पर्यो।
स्वाधीनतालाई ठान्दैन जसले दुई आँखाको नानी, रगत होइन तिनका शरीरमा बगेकै यो पानी। नमस्कार, म मुकुन्द काफ्ले, सचेत देशभक्त मञ्चको अभियन्ता।
तपाईँको सचेत देशभक्त मञ्चको काम त म एकछिनपछि कुराकानी गर्छु। म अर्को अभियन्ता हुनुहुन्छ, उहाँको परिचय लिन्छु।
हजुर, मेरो परिचय, मेरो नाम राजन पङ्गेनी, सचेत देशभक्त मञ्चको अभियन्ता।
तपाईँहरूको यो चैत्र 24 गते टुँडिखेलमा 1 लाख मानव सागरको विशाल नेपाल बनाउने योजना छ टुँडिखेलभित्र, यो के हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हाम्रो चाहिँ हाम्रा पुर्खाहरूले जोडेका भूभाग पूर्वमा टिस्टा, पश्चिममा काङ्गडासम्मको एउटा हाम्रो इतिहास थियो। त्यो पछाडि सुगौली सन्धि भइसकेपछि हामीले त्यो भूभाग गुमाउनु पर्यो र पछाडि अङ्ग्रेजहरू गइसकेपछि त्यो भूभाग हामीलाई लैजा भनेका थिए, तर हाम्रा नेतृत्व पङ्क्तिहरूले शासन र सत्तालाई केन्द्रमा ठानेर त्यो भूभाग लिन सकेनन्। त्यस्तै 1950 को नेपाल भारत बिचमा एउटा सन्धि भएको थियो, शान्ति तथा मैत्री सन्धि। त्यस 1950 को धारा 8मा पनि अङ्ग्रेजसँग गरिएका सम्पूर्ण सन्धि सम्झौताहरू रद्द गरिएको छ भनेपछि स्वत त्यो भूभाग हाम्रो हातमा आउँथ्यो, त्यो आएका छैन। त्यसैले पनि त्यो गुमेको भूभागहरू चाहिँ ल्याउनको लागि पनि त्यो कार्यक्रमको आयोजना गरिएको हो। यो कार्यक्रम भनेको ऐतिहासिक कार्यक्रम हो। टिस्टा काङ्गडासम्मको भूभाग चाहिँ हाम्रै हो भन्ने उद्देश्यले चाहिँ गर्न लागेको कार्यक्रम हो।
तपाईँको पूर्व टिस्टा काङ्गरासम्मको यो नेपालको नक्सा ग्रेटर नेपाल लेख्नुभएको छ, जुन तपाईँले लाउनु भएको कपडामा। अब टुँडिखेलमा 1 लाख मानव सागर तपाईँहरूको उतार्ने योजना चैत्र 24 गते छ। यो के छ नि यसको हुन्छ नि, उतारेर यो नेपालको नक्सा बनाएर विश्व सामु एउटा अर्को कृतिमान राख्ने हो कि यो नेपाल हाम्रो चाहिँ मेची महाकाली यहाँसम्म पर्छ भनेर एउटा अभियान चलाउने हो कि के विशेष हो यो?
हाम्रो यो त्यहाँ उतार्नुको उद्देश्यहरू के हो भनेदेखि पूर्व टिस्टा काङ्गडासम्मको भूभाग चाहिँ हाम्रै हो भनेर वर्तमान नेपाली युवा पुस्ताहरूलाई पनि देखाउँदैछौँ। त्यस्तै हाम्रो सिमाना हडप्नेहरूलाई चाहिँ कूटनैतिक रूपमा दबाब हो र यो मुद्दा स्वत अन्तर्राष्ट्रियकरण हुन्छ र विश्व समुदायले थाहा पाउँछ र अहिले झुक्दै गइरहेको राष्ट्रियता र गिर्दै गइरहेको नेपालको राष्ट्रिय स्वाभिमानलाई पुनः सगरमाथा चाहिँ उच्च बनाउन सकिन्छ भन्ने उद्देश्यले पनि यस कार्यक्रमको आयोजना गरिएको हो। यति मात्रै उद्देश्य होइन, यो कार्यक्रमबाट अर्को के फाइदा हुन्छ भनेदेखि अहिले यत्रतत्र छरिएका विभाजित असङ्गठित राष्ट्रप्रेमीहरूलाई एकीकृत गर्न पनि यो कार्यक्रमले अहम भूमिका खेल्छ जस्तो लाग्छ।
म तपाईँसँग एकछिनपछि कुरा गर्छु। तपाईँहरूको यो ग्रेटर नेपाल चाहिँ चैत्र 24 गते टुँडिखेलमा बृहत 1 लाख जनाको यो कार्यक्रम हुन गइरहेछ। मेची महाकालीमा रहनुभएका नेपालीहरूलाई तपाईँले टुँडिखेलमा उतार्न खोज्नुभएको छ। कसरी सम्भव होला त 1 लाख नेपाली टुँडिखेलमा आउनु होला?
यदि यो देशले मलाई के दियो भन्दा पनि यो देशलाई मैले के दिन सकेँ भन्ने एकचोटि हरेक हामी नेपाली आम जनताहरूले सोच्यौँ भने सायद त्यो दिन सम्भव छ। यदि हामीले त यो केसम्म सोचिरहेका छौँ भने हामीले यति ठुलो बुँदा उठाएका छौँ। हाम्रो योजना भनेको त हामीले 77 जिल्लाबाट मान्छे उतारेर यो यहाँको हामीले काठमाडौँ भ्यालीकोलाई मात्रै फोकस नगरेर हामीले 77वटा जिल्लाबाट चाहिँ मान्छे उठाउने चाहिँ हाम्रो योजना छ। यदि सम्भवतः यदि हामीले सक्ने क्षमताले भ्याएसम्म चाहिँ हाम्रो 77वटा जिल्लाबाट चाहिँ हजार, यदि केही नभए पनि हरेक जिल्लाहरूबाट 2-2 हजारको हिसाबले मान्छेहरू आइदिनु भयो भने पनि यो हाम्रो कार्यक्रम सफल हुन्छ जस्तो लाग्छ।
तपाईँहरूको त्यो योजना त होला नि, 77 जिल्लामा यो प्रचार गर्नु पर्यो, एउटा इन्टरभ्यू र एउटा प्रचार प्रसार सामान्यले त पुगेन, मेची महाकाली जहाँ जहाँ रहनुभएको नेपालीसम्म पुग्नु पर्यो यो खबर त। तपाईँहरूको चैत्र 24 गते टुँडिखेल जानुपर्ने भयो, 1 लाख मानव सागरको त्यहाँ उपस्थिति हुनुभयो, नेपाल फेरि एउटा ग्रेटर नेपाल एउटा टुँडिखेलभित्र देखिने भयो। यो त मेची महाकालीमा रहने नेपालीसम्म पुग्नु पर्यो हैन, स्वदेश विदेश जहाँबाट भए पनि यो माध्यम बनाउनु पर्यो। के छ यसको प्रचार अब मान्छेहरूसम्म सुनाउनु त पर्यो नि। चैत्र 24 गते एउटा योजना छ, कसले जवाब दिनुहुन्छ यसको?
यो हाम्रो काठमाडौँमा 77वटा जिल्लाबाट पढ्न आएका विद्यार्थीहरू काम गर्न भनेर पेसा गर्नु भनेर आउनुभएका आम जनताहरू हुनुहुन्छ। हामीले लगभग अहिले 1600वटा स्कुलदेखि लिएर स्कुल कलेजहरूसम्म भइसकेका छौँ। यो दौरानमा हामीले 60,000 विद्यार्थीहरूलाई जोड्न सफल भएका छौँ। केही नभए पनि 60,000 विद्यार्थीहरूले आफ्नो जिल्लाबाट यस्तो यस्तो चाहिँ प्रोग्राम हुँदैछ चैत्र 24 गते भनेर आह्वान गरिदिनु भयो भने यो सन्देश हाम्रो नेपालमा मात्रै नभएर पुरा विश्वमा हाम्रो यो सन्देश जानेछ भन्ने हाम्रो अपेक्षा छ।
अब म तपाईँलाई एकछिनपछि कुरा गर्छु, फेरि अर्को अभियन्ता हुनुहुन्छ, उहाँसँगै कुरा गर्छु। अब अलिकति म क्वेसन जहिले अहिले तपाईँहरूले ग्रेटर नेपाल टुँडिखेलमा चाहिँ एउटा नेपाल हाम्रो यत्रो छ है, युवाहरूलाई हाम्रो देश यस्तो थियो विगतमा, अहिले यस्तो भइरहेछ भनेर देखाउन खोज्नु भएको छ। अहिले नेपाल जो मेची महाकाली अहिले पछिल्लो समय पनि मिचिएका छन् सीमा, हामीले अहिलेको नेपाल त बचाउन सकिएको छैन, विगतको नेपाल देखाएर के अर्थ होला?
त्यो भनेको पहिलाको भूभाग र अहिलेको भूभाग त्यो हेर्दै फरक पाटो हो। त्यो चाहिँ के हुन्छ भनेदेखि अब हामीले जुन अहिलेको भूभागलाई पनि बचाउनको लागि हामी लागि परिरहेका छौँ, तर अब जब चैत्र 24 गतेको कार्यक्रम सफल हुन्छ तब छिमेकी राष्ट्रले 1 इन्च माटो मिच्दाखेरि पनि हजारचोटि सोच्नुपर्छ, किनभने त्यो कार्यक्रमले त्यति महत्त्व राख्छ जस्तो लाग्छ।
तपाईँहरूको त्यो 1 लाख मानव सागर टुँडिखेलमा उत्र्याउनु चाहिँ छिमेकी राष्ट्रलाई दिने दबाब हो त्यो?
एकदम एकदम यो कुटनैतिक दबाब हो। शान्तिपूर्ण तरिकाले अब स्वाभिमानी नेपालीहरू पुनः अब उठ्दैछन्, जागरुक हुँदैछन्। नेपाल राष्ट्र पुनः त्यो टुक्रिएको त्यो राष्ट्र टुक्रिएको रजौटाहरू बाँकी रहेका टिस्टा काङ्गडासम्मको त्यो भूभागहरू चाहिँ एकीकरण गर्नको लागि चाहिँ हामी यसरी उरिसकेका छौँ। र अब वर्तमान युवा पुस्ताहरूलाई पनि पुर्खाको त्याग, बलिदान र योगदानको बारेमा अवगत गराएर राष्ट्र निर्माण अभियानमा अब एकीकृत गर्ने सन्देश पनि हो हाम्रो चैत्र 24 गते कार्यक्रम भनेको।
अब युवा पुस्ताहरूमा यस्तो जोस जाँगर देखिन्छ, कतिपय कार्यक्रमहरू सुरुवात हुन्छ सफल हुँदैन। तपाईँहरूको यो एउटा योजना छ, एउटा देशव्यापी योजना हो, यसलाई नकारात्मक सोच्नु त हाम्रो कुनै पनि अधिकारै छैन, देशको लागि गर्नुभएको छ एकदम सकारात्मक सोच्दाखेरि। तर कतिपय मान्छेहरूले चाहिँ सोच्छन् एउटा व्यक्ति एउटा संस्था चलाउनको लागि यो सब भएको होइन, त्यस्तो पनि आउँछ नि क्वेसनहरू त, के भन्न चाहनुहुन्छ यसको?
त्यसको चाहिँ हाम्रो कार्यक्रम भनेको चैत्र 24 गते एउटा ऐतिहासिक कार्यक्रमको थालनी मात्र हो, अन्त्य होइन। हामी यसपछि युवाहरूलाई रोजगारीको लागि पनि अर्को 3 महिनापछि योभन्दा पनि अर्को स्ट्रङ खालको कार्यक्रम हामी ल्याउँदैछौँ। मन मस्तिष्कमा फुरिसकेको छु, भन्छौँ हामी गरी खान्छु कामदे सरकार हाम्रो बोलीमान होइन भने विद्रोही सम्झी तातो गोली हान भनेर चाहिँ एउटा त्यस्तो खालको अर्को एउटा माहौल क्रिएट गरेर सबैतिरबाट ल्याएर चाहिँ हामी अर्को कुटनीतिक दबाब दिने अर्को कार्यक्रम गर्दैछौँ। हाम्रो अन्त्य कहिले पनि होइन, यो हाम्रो सङ्घर्ष जारी छ, जारी रहनेछ।
अब तपाईँको टुँडिखेलमा 1 लाख मान्छे हुनको लागि आउनको लागि त प्रचार चाहिन्छ। मैले भने नि यो भिडियो हेरेर पनि कति आउन चाहनुहुन्छ होला। अब तपाईँले यो भिडियोलाई सेयर गरेर सारा नेपालीसम्म, यदि विदेशमै हुनुहुन्छ भने पनि यो भिडियोलाई सेयर गरेर गाउँ गाउँमा पुर्याउनु पर्यो होइन, स्वदेश विदेश जहाँ रहेको नेपाली। अब तपाईँहरू अभियन्ता हुनुहुन्छ, तपाईँहरूको यो काम सफल पार्न हामी मिडियादेखि लिएर हरेक नेपालीको हात हुन्छ होइन त। अब तपाईँहरूले भनिदिनुहोस् न, यो भिडियोलाई सेयर गर्नुहोस्, हाम्रो यस्तो योजना छ, यसलाई यसरी सफल पार्न गइरहेछौँ हामी, युवाले गरेको कामलाई यसरी सपोर्ट गर्नुहोस्, यो के भन्न चाहनुहुन्छ त? हाम्रो जो जसले भिडियो हेर्नुभएको छ नि सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट आफ्नो विचार गर्नुहोस्, यस्तो केही भन्नुहुन्छ?
हाम्रो चैत्र 24 गते टुँडिखेलमा 1 लाख मानव सागर उतारेर विशाल नेपालको नक्सा बनाउँदैछौँ। यो एउटा ऐतिहासिक महत्त्वपूर्ण दिन रहनेछ। भनिन्छ नि इतिहास आफै बन्दैन, सधैँ बन्दैन, सबैको बन्दैन। अब इतिहास फेरि पनि सम्पूर्ण नेपालीहरूको नाउँमा अर्को इतिहास बन्दैछ।
यो इतिहास निर्माणमा हामी कसैले पनि चुक्नुहुन्न। तपाईँहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ, यो भिडियो हेरेर पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला र लाइक कमेन्ट सेयर गरिदिनु होला। यो हाम्रो 3 करोड नेपाली मात्र होइन, यो यत्रतत्र छरिएको देश विदेशमा रहेको यो करोड नेपाली भाषीहरूलाई एकीकृत गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यो नेपालीहरूमा यो भिडियो पुर्याइदिनु हुनको लागि म सबै नेपालीहरूलाई हृदयदेखि नै आह्वान गर्न चाहन्छु।
अब तपाईँहरूको यो जुन ग्रेटर नेपाल छ नि, एउटा यो टुँडिखेलमा ल्याउने आम त्यो जनतालाई ल्याएर एउटा हुन्छ नि मानव सागरलाई ल्याएर एउटा विश्वमा एउटा हङ्गामा त भयो, एउटा न्युज जाला होइन, तर एउटा रेकर्ड भन्ने हुन्छ नि, भर्खरै टुँडिखेलमा एउटा Guinness Book World Record Buddha was born in Nepal भनेर एउटा सफल कार्यक्रम भयो, जहाँ प्रधानमन्त्रीदेखि लिएर चर्चित व्यक्तित्वहरू उहाँ गएर त्यो कार्यक्रमलाई सफल पार्नुभयो। अब तपाईँहरूको कार्यक्रम हुन गइरहेछ, एउटा युवाले कतिलाई त विश्वास नलाग्न सक्छ, दुईजना आए कोही नचिनेकोले यिनीहरूले कार्यक्रम गर्छु भनिरहेका छन्, कसरी सफल पार्लान्, आधारहरू पनि केही खोज्छन् पब्लिकले, कसले जवाब दिनुहुन्छ यसको दुईजनामा?
यो हाम्रो विश्वको सबभन्दा शक्तिशाली मुलुक भनेको अमेरिका।
हजुर,
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यो फुलेको बाल, त्यसको निन्द्रा हराम गर्दैछ। के भन्नुभयो, 32 वर्ष युवाले त्यो
32 वर्षको युवा किम जोङ उनले गर्दैछन् भनेदेखि हामी पनि त त्यही किम जोङ उनभन्दा के कमी छौँ र? हामी पनि विश्वलाई हल्लाउन सक्छौँ। विश्व विजेता अब हामी नै हो, सचेत देशभक्त मञ्चका अभियन्ताहरू हो। यसमा ढुक्क भए पनि हुन्छ जस्तो लाग्छ।
तपाईँहरूको यो कार्यक्रम जसरी पनि सफल हुन्छ भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ?
एकदम हामी मजाले पूर्ण विश्वस्त छौँ।
एकदम।
नेपाली जनताहरू पुरै लामबद्ध भइसकेका छन्। 60,000 विद्यार्थीहरू चाहिँ हामीसँग आबद्ध भइसकेका छन्, जबकि 15-20 दिनको अवधिभित्रैमा। अब त झन् हामी त लाखौँ लाख, हजारौँ हजार, करोडौँ करोडौँ नेपालीलाई चाहिँ जोडेर एउटा राष्ट्र निर्माण अभियानमा लामबद्ध गर्दैछौँ भनेदेखि असफल भन्ने हाम्रो मन मस्तिष्कमा छैन। असम्भव भन्ने कुरो त
छँदै छैन।
छँदै छैन।
तपाईँले यो भारतलाई दबाब दिएर हाम्रो नेपाल यहाँसम्म थियो, हामीले पाउनुपर्छ ग्रेटर नेपालको एउटा योजना, यतिको लागि हो यो कार्यक्रम?
होइन, यो भारतलाई मात्र दबाब होइन, यो कूटनैतिक रूपमा विश्वलाई नै एउटा दबाब जान्छ। जस्तै युएनमा पनि यो दरै रूपले यो जान्छ जस्तो लागेको छ। उनीहरूलाई पनि थाहा त छ नि, तर भारतले दिएको छैन भनेर। तर केही सीमित सङ्घ संस्थालाई थाहा छ, त्यहाँ मानव अमेरिका होइन युरोपियन कन्ट्रीहरूका अझै पनि त्यहाँका जनताहरूलाई थाहा छैन। अब त सबैलाई थाहा हुन्छ नि। एउटा सबैलाई थाहा भइसकेपछि पनि कसैले हामीलाई थिचोमिचो गरेर राख्छ भनेदेखि त्यो हामीलाई मात्र होइन, त्यहाँको जनताहरूलाई पनि यो देशले चाहिँ यसरी थिचोमिचो गरेर हडपेर राखेको रहेछ, दिनुपर्छ भन्ने अटोमेटिक दबाब जान्छ जस्तो लाग्छ। र यो कार्यक्रम सफल हुन्छ नै, सफल हामी बनाएरै छाड्छौँ, इतिहास निर्माण गरेरै छाड्छौँ, नेपालीको स्वाभिमान पुनः उच्च बनाएर छाड्छौँ।
तपाईँहरूको म अलिकति रोक्छु, तपाईँहरूको यो समूह हुनुहुन्छ अहिले दुईजना हुनुहुन्छ अभियन्ताको रूपमा, कति हुनुहुन्छ नि तपाईँहरूको टोली चाहिँ? जस्तै एउटा टिमले गर्ने काम हो यो, एउटा व्यक्ति विशेष भन्दा पनि कतिजना हुनुहुन्छ?
पहिला हामीले यो स्टार्ट गर्ने बेलामा हामीसँग केही नभए पनि एक दुईजना हुनुहुन्थ्यो। एक दुईजनाबाट 5-6 जना हुनुभयो, 5-6 जनाबाट 20-25 जना हुनुभयो, 20-25 जनाबाट 1000 भए, अहिले 1000बाट 60,000 जम्मा 60,000 विद्यार्थी आम जनताहरू हामीले जम्मा पार्न सफल भएका छौँ। र यसरी नै हामी यसरी नै अगाडि बढ्यौँ भने एक दिन हामीले अवश्य पनि 3 करोड नेपालीलाई हामीले यो उसमा आबद्ध गराउन सक्छौँ भन्ने हाम्रो लक्ष्य र उद्देश्य छ।
तपाईँहरूको सचेत देशभक्त मञ्चको यो एउटा व्यापक काम छ, चैत्र 24 गते टुँडिखेलमा हुन गइरहेछ। अब हाम्रो दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? यो कार्यक्रममा तपाईँ पनि उपस्थित भइदिनुहोस्, एउटा नेपालको लागि यो गौरव र कृतिमानी कुरा हो, विश्वसामु हामीले छुट्टैको एउटा काम गर्न आँटेको छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
इतिहास निर्माण गर्ने काममा अब हामी चुक्नुहुन्न, अब हामी फुट्नुहुन्न, जुटेर एक हुनुपर्छ। राष्ट्र बचाउ भन्ने अभियानमा चैत्र 24 गते टुँडिखेलमा 1 लाख मानव सागर उतारेर गिनेस बुकमा नाम दर्ज गर्नु आफैमा एउटा अद्भुतपूर्ण ऐतिहासिक घटना बन्दैछ। यस्तो अभियानमा बौद्धिक वर्ग, पत्रकार लगायत विद्यार्थी, युवा, मजदुर जो जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सबै नेपालीहरू त्यस दिन चाहिँ अनिवार्य उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक आह्वान गर्दछु।
म अलिकति तपाईँलाई रोक्छु। जस्तै चैत्र 24 गते तपाईँहरूको योजना छ, भर्खरै टुँडिखेलमा एउटा 75,000 भन्दा धेरै मानिसलाई उतारेर एउटा रेकर्डै बनेको छ। कतिपय दर्शकहरूले नबुझ्न सक्नुहुन्छ, त्यही नेपालको रेकर्ड पो यी युवाहरूले तोड्ने भयो कि, अस्ति भर्खर राखेको रेकर्ड पो तोड्ने भयो कि? हाम्रो भिडियो हेर्नेहरूलाई तपाईँहरूले यो कुरा क्लियर गरिदिनु होला, किनकि भर्खरै नेपालीले राखेको रेकर्ड किन तोड्ने हुन् भन्ने त्यो कतिमा यस्तो हुनसक्छ, किनकि यो माहौल धेरै तातेको छ, त्यो तपाईँले बुझाइदिनुपर्छ हाम्रो दर्शकलाई।
यो कसैको पनि रेकर्ड तोडिँदैन, त्यो फरक विधा हो, यो फरक विधा हो। त्यो बुद्ध वनवाद नेपाल भन्ने कार्यक्रम हो, त्यो पनि एउटा राम्रो कार्यक्रम हो। यो त झन् अझै टिस्टा काङ्गडासम्मको भूभाग चाहिँ जोड्ने एउटा अभियान हो, त्यसैले रेकर्ड तोडिँदैन जस्तो लाग्छ मलाई चाहिँ। एकदम यो रेकर्ड छुट्टा छुट्टै रेकर्ड
छुट्टा छुट्टै हो होइन? जस्तै अस्ति बुद्धलाई बचाइयो, अब नेपाललाई बचाइन्छ तपाईँहरूको योजना अनुसार चाहिँ।
भनिन्छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। अब नेपाल रहेन सबथोक रहने हो, नेपाली भएर जन्म्यौँ, नेपाली भएरै मर्न पाऊँ भन्ने एउटा अभियान पनि हो। अब हामी अझै युवा पुस्ताहरू अझै चुपचाप लागेर बस्ने हो भने अबको 30-40 भित्रमै विश्व मानचित्रबाट नेपालै विलिन हुने एउटा अवस्था छ। त्यस्तो अवस्थाले गर्दा हो अब सबथोक छोडेर हामी राष्ट्र बचाउ अभियानमा लागेको।
अब अन्त्यमा तपाईँलाई केही सोध्न चाहनुहुन्छ दर्शकलाई? अब तपाईँहरूले त एकदम सके सक्नु भनेको हाम्रो भिडियो हेरेर आउन चाहनेहरूलाई यो भिडियोलाई सेयर गर्ने, सारा नेपालीसम्म पुर्याउने, सकेसम्म 1 लाख टुँडिखेलमा कसरी छिटो पुर्याउने तपाईँहरूको योजना यही हो। अब सफल बनाउनु भयो कार्यक्रम। अब के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेरेर बस्नुलाई?
म अन्त्यमा यहाँ यो हाम्रो भिडियो, यो हाम्रो इन्टरभ्यू हेरेर बस्नुभएका सम्पूर्ण आम जनताहरूमा म यो मात्रै भन्न चाहन्छु, बाँकी कुरा त उहाँले भनिसक्नुभयो, म खासै त्यति बोल्दिनँ। म अन्त्यमा के भन्न चाहन्छु भने हामी सबै नेपालीहरूले अहिलेसम्म भन्दै आएका छौँ यो देशले मलाई के दियो भनेर। अब चाहिँ यो देशलाई मैले के दिएँ भन्ने बेला आएको छ। यदि सबैले यो कुरा मनन गरेर यो देशलाई अब चाहिँ मैले केही दिनुपर्छ भन्ने उद्देश्य लिएर अगाडि आउनुहुन्छ भने त्यो चैत्र 24 गते 1 लाख होइन, हामीले त्यो दिन 5 लाख मान्छे उतारेर हामीले गिनेस बुकमा रेकर्ड दर्ज गरेर हामी सफल हुनेछौँ र हामी सम्पूर्ण नेपाली युवाहरू सफल हुनेछौँ जस्तो लाग्छ।
हुन्छ, बोलिदिनु भयो, तपाईँहरूको कार्यक्रम सफल बनोस्। हामीले अन्य अपडेटहरू हाम्रो च्यानल मार्फत अपलोड गर्ने नै छौँ। आजको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। एउटा हाम्रो अमूल्य विचार एउटा मिडियाको माझ सम्पूर्ण नेपालीहरूको माझमा पुर्याउन पाएकोमा एकदम तपाईँहरूलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। धन्यवाद।